महाभूकम्पबाट विनाश भएको मुलुकलाई विकासको चुलीमा पुर्याउँछौँ भनिरहेका छौँ, तर हामी आफैले फजुल खर्च रोक्न सकेनौँ। यस्तै फजुल खर्चहरू रोक्न सकेनौँ भने कहिल्यै पनि विनाशबाट विकासको चुलीमा पुग्न सक्दैन। यो मुलुकलाई विनाशबाट विकासको चुलीमा पुर्याउनको लागि भनेर हामीले संसारसँग, दुनियाँसँग हात थाप्यौँ, माग्यौँ र दुनियाँले पनि भन्यो हामी दिन्छौँ गर भनेर झन्डै 700 खर्ब रुपियाँ दिने कमिटमेन्ट पनि आएको छ विदेशबाट। तर हामी यस्तै फजुल खर्च गर्दै हिँड्ने हो भने यो मुलुक बन्दैन। तपाईँलाई लाग्ला यो 50 रुपियाँ त हो, 100 रुपियाँ त हो, तर यही 100 रुपियाँ खादालाई पर्ने, 100 रुपियाँ मालालाई पर्ने, 100 रुपियाँ तपाईँले एकछिन घाँटीमा राखेर टोकरीमा फाल्नुको सट्टा त्यही 100 रुपियाँ भूकम्प पीडित बालकको कापी र कलम किन्न पुर्याउनु पर्छ भन्ने मेरो अभियान हो।